टिकटकबाट या फेसबुकबाट या युट्युबबाट कतैबाट आउनु भएको छ बाइनेन्सको डाउनलोड गर्न भने चाहिँ यो भिडियो है त। अब तपाईलाई मैले एउटा लिङ्क दिनेछु, तपाई युट्युबबाट हुनुहुन्छ टिकटकबाट हुनुहुन्छ भने चाहिँ मेरो यो भिडियोको डिस्क्रिप्सनमा जानुस् है त। यो युट्युबको डिस्क्रिप्सनमा एउटा सोखाइ कोड भन्ने हुन्छ र एउटा लिङ्क छ, त्यो लिङ्क क्लिक गर्नुहोस् है त। पहिला लिङ्क क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ। अनि यस्तो इन्टरफेस आएपछि तपाईले यहाँ लगइन साइन अप छ, यो साइन अपमा चाहिँ क्लिक गरिदिनुहोस्। र यहाँ साइन अप क्लिक गरेपछि फोन नम्बरबाट कि नभए मेल एड्रेसबाट साइन अप गर भन्छ, तपाईले मेल एड्रेस लेख्नुहोस् है त। मेल एड्रेस लेखेपछि चाहिँ तपाईको चाहिँ निन्सोको दो न्युरोको भन्नेमा अब यहाँ नेक्स्ट गरेपछि है त, यो माथिल्लो स्टेपमा नेक्स्ट गरेपछि तपाईको मेल एड्रेसबाट गर्नुभएको छ भने मेल एड्रेसमा चाहिँ एउटा कोड आउँछ, त्यो कोड यहाँ हालिदिनुहोस्। र त्यो कोड यहाँ हालेपछि तपाईले नेक्स्ट गरेपछि एउटा पासवर्ड बना भनेको छ है त। पासवर्ड चाहिँ तपाईले बिर्सिन सक्नुहुन्छ, मेमो गरेर अहिले नै राख्नु होला है त। र यो पासवर्ड चाहिँ के भनेको छ भन्दाखेरि नम्बर एउटा 1 2 3 4 हरूको जस्तो नम्बर है त एउटा हुनु पर्यो र एउटा क्यापिटल लेटर पनि हुनु पर्यो भनेको छ है त। यतिसम्म गर्नुहोस् है त, नेक्स्ट गरिदिनुहोस् है पासवर्ड बनाएर। अब तपाईलाई चाहिँ यस्तो इन्टरफेस आउँछ है त, यस्तो इन्टरफेस आउँछ। अब यहाँ तपाईले चाहिँ हाई भनेर है त, अब इङ्ग्लिसमा आयो भने एस नो आउँछ, एस लेखिदिनुहोस् है त। र तपाईले त्यो 2600 येन पाउनको लागि चाहिँ यहाँ सोताई आइडी भन्नेमा चाहिँ मैले फेरि यही युट्युबको भिडियोमा सोताई आइडी नभए रिफरल कोड भनेर लेखेको हुन्छु, हो त्यो चाहिँ तपाईले एक्ज्याक्टली कपी पेस्ट गरेर यहाँ चाहिँ लेखिदिनुहोस् है त। तल तपाईले ब्लगबाट हेर्दै हुनुहुन्छ भने पनि ब्लगमा त्यही छ, युट्युबको भिडियोबाट हेर्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा है त। यो चाहिँ हाल्नुभयो भने मात्र आउँछ, नत्र आउँदैन है त। यति कुरा चाहिँ विचार गर्नुहोस्। सो सोताई आइडीमा चाहिँ मैले लेखेको जे छ त्यही भिडियोको डिस्क्रिप्सनबाट लेख्नुहोस् है त। र यो गरेपछि नेक्स्ट गरिदिनुहोस्। तपाईँको चाहिँ त्यसपछि चाहिँ यस्तो इन्टरफेस आउँछ है त। यस्तो इन्टरफेस आएपछि तपाईँले यहाँ निन्सो सुरु है त, यहाँ यो पहेँलोमा क्लिक गरेपछि चाहिँ तपाईँले त्यो 2600 येन पाउनको लागि एकाउन्ट मात्र ओपन गरेर हुन्न है त। जापानको ब्याङ्कहरू जहाँ पनि चाहिँ तपाईँले आइडेन्टिटी भेरिफिकेसन चाहिँ गर्नुपर्ने हुन्छ। र यो नेक्स्ट गरेपछि तपाईँको चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँलाई दुईटा अप्सन छ है त, यो ब्राउजरबाटै गर्ने कि नभए बाइनेन्स एप्लिकेसनबाट गर्ने भन्छ। तपाईँले यो बाइनेन्सको यहाँ क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गरेपछि बाइनेन्सको एप्लिकेसनबाट चाहिँ तपाईँले चाहिँ आइडेन्टिटी भेरिफाई गर्न सक्नुहुन्छ है त। र अब यहाँ गरेपछि तपाईँलाई एप डाउनलोड गर भन्छ होला, एप डाउनलोड गर्नुहोस्। र एप डाउनलोड गरेपछि चाहिँ तपाईँले चाहिँ अहिलेको बनाउनु भएको तपाईँको इमेल आइडी र अहिले बनाउनु भएको पासवर्ड है त, त्यो पासवर्ड हानेर चाहिँ तपाईँले लगइन गर्नुहोस् र यो आइडेन्टिटी भेरिफाई है त, यो निन्सो जापानिज छ भने निन्सोमा चाहिँ क्लिक गर्नुहोस् है त, त्यही एपभित्र पनि। र त्यसपछि तपाईँलाई चाहिँ अब नर्मली जहाँ पनि है त, अब आफू बस्ने कहाँ हो है त, तपाईँ अहिले जापान बस्नुहुन्छ, सो जापान भनेर चाहिँ क्लिक गर्नुहोस्, नेक्स्ट गरिदिनुहोस्। अनि तपाईँको चाहिँ यहाँ अब के छ भन्दाखेरि नामहरू चाहिँ है त, यहाँ तपाईँले यहाँ रोमाजी भनेको छ, रोमाजीमा लेखिदिनुहोस् है त। अनि यहाँ भनेको तपाईँले खान्जी भनेको छ, काताकानामा, यहाँ पनि काताकानामा लेखिदिनुहोस्। र यो नाम भनेको चाहिँ तपाईँको चाहिँ जे छ त्यही राख्नुहोस् है त। तपाईँको आइडेन्टिटी है त, तपाईँको चाहिँ रेसिडेन्ट कार्डमा जे छ त्यही चाहिँ राख्न नबिर्सिनु होला है त। त्यो राखेन भने चाहिँ मिल्दैन भनेको छ, त्यो राख्नु होला जे छ त्यही। तपाईँको यहाँ जाइरो कार्डमा जे छ त्यही लेखेपछि चाहिँ अब यहाँ हेर्नुहोस् है त, यहाँ इङ्ग्लिसमा लेख्नुहोस्, अनि त्यसपछि यहाँ काताकानामा अघि नै भनिसकेँ। अनि यो लेखेपछि चाहिँ नेक्स्ट गरिदिनुहोस् र तपाईँको इन्फर्मेसन एड्रेस है त, यहाँ एड्रेस लेखिदिनुहोस्। यहाँ पोस्टल कोड भनेको छ युबिन बाङ्गो है त, त्यो लेखिदिनुहोस्। अनि तपाईँको अब यहाँ कुनी भनेको छ है त, यहाँ चुज गर्नुहोस् है त। तपाईँ न्युन नभएर नेपाल हो, नेपाल चुज गरेर लेख्नु होला है त। र नेक्स्ट गरेपछि तपाईँले अब यहाँ हुन्निन खाकुनिनको लागि चाहिँ डकुमेन्ट पठा भन्छ, तपाईँले चाहिँ आफ्नो जाइरो कार्ड नभए my number card मागेको हुन्छ, त्यो गर्नुहोस्। र अनि नेक्स्टमा सेल्फी है त, सेल्फी खिच भन्छ, अनि त्यो तपाईँले सेल्फी खिचेर नेक्स्ट नेक्स्ट गर्नुहोस् है त। त्यहाँ जे जे भन्छ त्यही तरिकाले चाहिँ गर्नु होला है त। र अब यति भएपछि तपाईँले चाहिँ हुन्निन खाकुनिनको लागि चाहिँ डकुमेन्ट तपाईँले पठाउनु भयो है त। अब यो ओके हुनको लागि टाइम लाग्छ है त, KYC भन्छ, यो चाहिँ तपाईँले पठाउनुहुन्छ, उनीहरूले चेक गरेर तपाईँको ओके भयो भने अब यही एप्लिकेसनमा नै इन्फर्म गर्छ, नभए तपाईँको इमेल एड्रेसमा पनि इन्फर्म गर्छ है त। तपाईँले चाहिँ फेरि 6-7 घन्टापछि, 8 घन्टापछि, एक दिनपछि चाहिँ फेरि एप्लिकेसन चेक गर्नुहोस्।
र अनि तपाईले त्यहाँ भेरिफाई भएपछि चाहिँ अबको स्टेप गर्नु होला है त। अब गर्नुपर्ने भनेको चाहिँ तपाईलाई पैसा त 2600 येन त्यसै आउँदैन। सो तपाईले चाहिँ एउटा चाहिँ रिवार्ड के भन्ने एउटा हुन्छ भन्दाखेरि चाहिँ यो है त, जापानिजमा रिवार्डो हाबु भन्ने हुन्छ है त, रिवार्ड हब भन्ने एउटा हुन्छ। त्यसमा जानको लागि तपाईलाई चाहिँ यहाँ जानुस् सुरुमा है त, यहाँ जानुस् पहिला होम है त, होममा जानुस् र होमबाट यहाँ जानुस्। यहाँ क्लिक गरेपछि चाहिँ तपाईको चाहिँ यहाँ हेर्नुस् रिवार्ड हब भन्ने, इङ्ग्लिसमा हो भने रिवार्ड हब भन्ने हुन्छ। यहाँ क्लिक गर्नुस् र यहाँ क्लिक गरेपछि तपाईको चाहिँ यसरी देखाउँछ है त। यो क्याम्पेन चल्दाखेरि 2400 थियो, अहिले 2600 छ। सो तपाईले अब पाउने भनेको चाहिँ 2600 येन पाउनुहुन्छ है त। यो क्याम्पेन अनुसार फरक हुन्छ। सो त्यही भएर यो चाहिँ तपाईले यहाँ सियो यो पहेँलोमा क्लिक गरिदिएर अनि त्यहाँपछि चाहिँ यहाँ यो पहेँलोमा क्लिक गरेपछि ओके है त। अनि यो तपाईले चाहिँ यहाँ क्लिक गरेपछि चाहिँ तपाईको एकाउन्टमा पैसा आउनलाई अलिक समय लाग्न सक्छ है त। सो तपाईले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ वेट गर्नुहोस् है त, वेट गर्नुहोस् र तपाईको एकाउन्टमा पैसा आउँछ। र यसरी नै तपाईले चाहिँ अहिले 2600 येन पाउनुभयो। अब त्यो 2600 येनले तपाईले बिटकोइनहरू, डज कोइनहरू अब जे पनि किन्न सक्नुहुन्छ, नभए तपाईले चाहिँ त्यसलाई चाहिँ विथड्र पनि गर्न सक्नुहुन्छ आफ्नो ब्याङ्क एकाउन्टमा पनि है त। यतिसम्म गर्नुहोस् र तपाईले चाहिँ मेन कुरा भनेको चाहिँ आइडेन्टिटी भेरिफाई गर्न नबिर्सिनु होला है त। नम्बर 1 भनेको मैले तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिन्छु, त्यो लिङ्कबाट बाइनेन्स जापानमा साइन अप गर्नुहोस् र सो तपाईले त्यहाँ एउटा रिफरल कोड हाल्ने ठाउँमा मैले जे दिन्छु त्यही कोड हाल्नुहोस् र तपाईले यहाँसम्म आउनु पर्यो है त। तपाईको चाहिँ यो आउनको लागि यो देखाउनको लागि आइडेन्टिटी भेरिफाई हुनुपर्छ। सो तपाईको जाइरो कार्डमा जे इन्फर्मेसन छ त्यो राइट राइट लेखेर चाहिँ आइडेन्टिटी भेरिफाई गर्नुहोस्। फेरि मिलेन भने चाहिँ तपाईलाई इमेलमा एउटा केही मेल आउँछ, केही मिलेन भनेर फेरि तपाईको जाइरो कार्ड हेर्नुहोस् र इन्फर्मेसन हेर्नुहोस् र मिलाएर अनि सेन्ड गर्नुहोस्। अनि त्यसपछि चाहिँ रिवार्ड हब भन्नेमा आउनुहोस् तपाईँ है त। यहाँबाट रिवार्ड हबमा आउनुहोस् र रिवार्ड हबबाट चाहिँ तपाईले चाहिँ पैसा यसरी चाहिँ लिन सक्नुहुन्छ है त। Thank you so much. यतिसम्म हेरिदिनु भएकोमा केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ र छिटो छिटो लिमिट समयको लागि छ, 2600 येन त्यत्तिकै आउँछ। तपाईँले चाहिँ एकाउन्ट डाउनलोड गरेर बाइनेन्स जापानमा एकाउन्ट बनाएर पैसा लिन सक्नुहुन्छ है त। Thank you so much. लास्टसम्म हेरिदिनु भएकोमा बुझ्नु भएन कमेन्ट गर्नु, मलाई फलो गर्नु भएको छैन, सब्सक्राइब गर्नु भएको छैन, अहिले नै सब्सक्राइब गरेर राख्नु होला है त। Thank you.